बर्खा मास लाग्यो, कतिको त कामै छैन, बेरोजगारी हुनुहुन्छ।
उहुँ, उहुँ,
अब हामी बच्चा कामहरू पनि कहाँ काममा जानु, काम छैन, झरी बादलले गरेर।
उहुँ,
अप्ठ्यारो त एकदमै बनाउँछ नि। अब बाढी आएपछि पुरै अब घरै बगाउने, सामान बगाउने हुन्छ।
जनजीवन त धेरै पानीले चाहिँ प्रभावित बनाउनु भएछ, घरमा पानी छिर्नु भएछ, दुनियाँ गर्नु भएछ होइन।
उहुँ, उहुँ,
अब मेरो बालबच्चा पाँच छजनाको परिवार हो, यहाँ जैसे कि म त्यसमा बसिरहेछु होइन, बेजोगमा भइरहेछु होइन।
अहँ, उहुँ, उहुँ,
खोलाले कहिले बगाउँछ, के गर्छन्,
उहुँ, उहुँ,
भर्खर एउटा घर यहाँ बगाएर त सामानहरू बगाएछन्, अब उसको पुरै हिले हिले छ, अब कसरी भात पकाएर खाने उनीहरूलाई समस्या उनीहरूलाई थाहा होला होइन।
अहँ। यहाँको आज एउटा बस्ती बगायो, घर बगायो।
अब एउटा घरमा पानी डुबान भएको छ, ऊ त्यो घर हो परेको हजुर।
अगाडि।
अब उसले कसरी भरे के गर्छ उसलाई तनाव होला। मेन त हामीलाई रातिमा समस्या हुन्छ यहाँ। अब अहिले निन्द्रा लाग्दै लाग्दैन, कहाँ लाग्छ, यस्तो देखिदेखि पनि सुत्नै भएन नि, के हुन्छ हुँदैन।
रातको बेला निद्रा लाग्छ?
मेरो त झन् त पारिवारिक, मेरो त झन् हजुरबुवा यही खोलाले बगाएको 50 सालमा।
हजुरबुवा यही खोलाले बगाउनु भयो?
हजुरबुवा हजुरआमा ठुलो बुवाको तिनवटा छोरा यही खोलाले बगाएको हजुर, यही खोला।
यही खोलाले बगायो।
रातिमा सुत्न पाउँदैन।
राति सुत्नुहुन्न?
रातिमा कहाँ सुत्नुहुन्छ, यसले बाहिर आउँदाखेरि कहाँ सुत्न पाउँछु? घरमा पानी छिरिरहेछ, रातिमा खोले बगाएर लिएर जान्छ, म के गर्ने?
डर हुन्छ नि, कतिको त मानसिक तनावै हुन्छ। अब बच्चाहरू छ सानो सानो, दुधे बालकहरू छ।
दर्शकवृन्द नमस्कार, म प्रिन्स मिश्र। यति बेला हामी थापाथली स्थित सुकुम्बासी बस्तीमा छौँ र मेरो दुवैतर्फ तपाईँहरूले एउटा दृश्य देखिराख्नु भएको होला। मेरो राइट साइडमा, मेरो दाहिनेतर्फ जुन दृश्य छ सहरको दृश्य देखिराख्नु भएको होला भने मेरो यो देब्रे साइडमा अर्थात् लेफ्ट साइडमा जुन दृश्य देखिराख्नु भएको छ छाप्रोको यो दृश्य, यो सुकुम्बासी बस्तीको दृश्य हो। अहिले काठमाडौँ जलमग्न छ। देशको सङ्घीय राजधानीको दृश्य हो यो, जहाँ दुईवटा अलग अलग जिन्दगी एकै धारमा बगिरहेको छ। बिचमा बागमती खोला सललल बगिरहेको छ, तर बागमती खोला आज बगेको मात्र छैन, गर्जिएको छ। बिहानबाटै परिरहेको निरन्तरको वर्षाले गर्दा जलमग्न काठमाडौँ छँदैछ, तर त्यसमा पनि सबैभन्दा प्रभावित यदि कोही छन् भने त्यो हुन् थापाथली लगायतका सुकुम्बासी बस्ती, जहाँका तमाम धुरीहरू, जहाँका तमाम घरहरू यति बेला त्रसित भएर बस्नुपर्ने बाध्यता बनेको छ र उहाँहरूको दिन त जसोतसो कट्यो कट्यो, रात कसरी कट्ने यो डरमा उहाँहरू भय किसिमले बसिराख्नु भएको छ र एक किसिमको उहाँहरूमा त्रास जकडिएको अवस्था छ। हामी आज तपाईँहरूलाई देखाउँछौँ कि यहाँका स्थानीयहरूले यो बर्खालाई कसरी झेलिरहेका छन्, यो झरीलाई कसरी महसुस गरिरहेका छन्। सुकुम्बासी बस्तीमा रहनुभएका घरधुरी या घर मालिकहरूसँग हामी कुराकानी गर्नेछौँ, उहाँहरूको राय विचार बुझ्नेछौँ, के भन्नुहुन्छ, उहाँहरूको धारणा कस्तो छ र उहाँहरूको गुनासो के छ सरकारलाई लिएर, खास गरेर स्थानीय तहलाई लिएर, सङ्घलाई लिएर, प्रदेशलाई लिएर। तमाम सरकारहरू छन् हामीसँग, तीन तहका सरकार छन्, तर उनीहरूले उहाँहरूको कुरा, उहाँहरूको गुनासो सुनिरहेका छन् छैनन्, त्यो भने प्रश्न चिन्हको विषय हो। हामी आज कुराकानी गर्दैछौँ सुकुम्बासी बस्तीमा रहनुभएका तमाम घरधुरीका मालिकहरूसँग, उहाँको यहाँका बासिन्दाहरूसँग र उहाँहरूको विचारहरू हामीले तपाईँहरूलाई बुझाउनेछौँ, सुनाउनेछौँ जस्ताको त्यस्तै। आउनुहोस् दिदी, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
हजुरको परिचय?
मेरो आयुषा तामाङ हो।
यहीँ हो तपाईँको घर?
हजुर, यही हो।
यो बर्खाको बेला तपाईँहरूलाई कतिको गाह्रो साह्रो पर्छ, के भन्न चाहनुहुन्छ?
गाह्रो त धेरै गाह्रो छ नि सर, अब चारैतिर पानी आइरहेको हुन्छ, आइरहेको नि छ। हजुरहरूले देख्नु भएको समस्या, बच्चाहरूको लागि समस्या, बुढाबुढीको लागि पनि समस्या छ।
त्यसै कि सरकारले यो बस्तीको लागि के चाहिँ गरिदिनु पर्छ जस्तो लाग्छ तपाईँहरूलाई? रात्रिको बेला त अब यसो बर्खाको बेलामा होइन, रात्रि समयमा त अलिकति अझ गाह्रो हुन्छ होला, के भन्न चाहनुहुन्छ?
अब जस्तो अब बर्खा मास लाग्यो, कतिको त कामै छैन, बेरोजगारी हुनुहुन्छ। अब हामी बच्चा कामहरू पनि कहाँ काममा जानु, काम छैन, झरी बादलले गरेर त्यही हो।
रातको समयमा निद्रा लाग्छ? यस्तो अवस्था छ, पानी परिरहेको छ,
लाग्दैन, लाग्दैन सर।
के गर्नुहुन्छ राति चाहिँ? खासमा कसरी सुत्नुहुन्छ? कतिको डर हुन्छ यो बाढी आउला कि हामीलाई क्षति पुर्याउला कि भन्ने कतिको डर हुन्छ राति?
डर हुन्छ नि, कतिको त मानसिक तनावै हुन्छ। अब बच्चाहरू छ सानो सानो, दुधे बालकहरू छ।
कतिजना नानी बाबु तपाईँको?
मेरो एउटा छोरी एउटा छोरा छ, देवरको छोरा, मेरो यही एउटा हो।
यो छोरी हो?
हजुर,
हेलो नानी,
नमस्ते गर। नमस्ते।
बोल्न आउँछ?
बोल्दैन भर्खर 19।
जस्तो कि अब यो हामीले देखिरहेको छौँ, कति वर्ष भयो तपाईँको यहाँ यो ठाउँमा?
यो ठाउँमा 17 वर्ष जति भयो।
17 वर्ष भयो।
म आएको चाहिँ 19 वर्ष भयो। सबै नै एउटै सालमा आएको हो सबैजना।
जस तपाईँको आएको यहाँ 20 वर्ष जति भयो, 19-20 वर्ष।
हजुर, सबैजना एउटै उयसमै बसेको हो।
हस्, धन्यवाद तपाईँलाई।
हुन्छ, धन्यवाद।
मेरो नाम राजकरण यादव।
राजकर्ण यही हो तपाईँको?
हजुर, म यहीँ बस्ने।
ओके। सो अब यो पानी परिरहेछ, यत्रो बर्खा लागेको बेला कस्तो हुन्छ तपाईँहरूको यहाँको बसाइ? बस्तीमा हामीले देख्छौँ बर्सिने चाहिँ बाढी आइरहेको हुन्छ, तपाईँहरूलाई यसले कतिको अप्ठ्यारो बनाउँछ?
अप्ठ्यारो त एकदमै बनाउँछ नि। अब बाढी आएपछि पुरै अब घरै बगाउने, सामान बगाउने हुन्छ। अब यहाँ धेरै किसिमको मान्छेहरू बस्ने हुन्छ, मिडियम, लो, एकदम हाई सबै छ। सबै एकै त छ त भन्दिनँ म यहाँ होइन। अब एकदम लो हुनुलाई धेरै गाह्रो हुन्छ, खानालाई पनि गाह्रो हुन्छ। अब पुरै अहिले भर्खरै एउटा घर यहाँ बगाएर सामानहरू बगाएको छन्, अब उसको पुरै हिले हिले छ, अब कसरी भात पकाएर खाने उनीहरूलाई समस्या उनीहरूलाई थाहा होला होइन। अब एउटा घरमा पानी डुबान भएको छ, उ त्यो घर हो परेको।
यहाँको आज एउटा बस्ती बगायो, घर बगायो, अगाडि
हजुर, अब उसले कसरी भरे के गर्छ उसलाई तनाव होला। मेन त हामीलाई रातिमा समस्या हुन्छ यहाँ। अब अहिले निन्द्रा लाग्दै लाग्दैन, कहाँ लाग्छ, यस्तो देखि देखि पनि सुत्नै भएन नि, के हुन्छ हुँदैन।
रातको बेला निद्रा लाग्छ?
मेरो त झन् त पारिवारिक, मेरो त झन् हजुरबुवा यही खोलाले बगाएको 50 सालमा।
हजुरबुवा यही खोलाले बगाउनु भयो,
हजुरबुवा, हजुरआमा, ठुलो बुवाको 3टा छोरा यही खोलाले बगाएको।
यही खोलाले बगायो।
हजुर, यही खोला, उहाँ हाम्रो तराईको यही खोलाले बगायो।
यो अब जस्तो कि हामीले देखिरहेको छौँ एकदम पानी त निकै सतहमा आइसकेको छ होइन?
हजुर,
तपाईँहरूको अलिकति मात्र अब आधा घन्टा एक घन्टा जति बर्खा पऱ्यो भने डुबान पक्का निश्चित छ।
डुबान निश्चित छ, पुरै पक्का, एकदमै निश्चित छ डुबानको त, त्यसमा त कुनै नै छैन।
के हुन्छ तपाईँहरूलाई जस्तो सरकारलाई के भन्न चाहनुहुन्छ? अब यो हामीले देख्छौँ बेला बेलामा बस्तीमाथि चाहिँ राजनीतिकरण हुन्छ होइन? यहाँका नेताहरू पनि हामीले देख्छौँ बेला बेलामा यहाँका नेताहरूले आवाज उठाउँछन्, हाम्रो बस्तीलाई चाहिँ सुधार्नु पर्यो या त सरकारले ध्यान दिनुपर्छ पर्यो भन्छन्। यो परेको बेला, यस्तो अप्ठ्यारोको बेला यहाँका नेताहरूले चाहिँ केही बोल्दिँदैन तपाईँहरूको पक्षमा?
अब हाम्रो यहाँ बस्तीको नेताहरूले बोल्न त बोलिहाल्छन्, बाहिरकोले कुनै सपोर्ट गर्दैन। त्यही अब भोट आउने बेला चाहिँ ए बस्तीहरूलाई के गर्नु हुँदैन है भन्ने एउटा आवाज उठाइदिन्छन्, अनि हाइलाइटमा आइदिन्छन् नेताहरू, त्यति नै हो, गर्नुपर्ने काम गर्दैनन्। अब हामीलाई चाहिएको के हो, व्यवस्थित एउटा गरिदिने, त्यति हो। हामीलाई पनि रहर यो खोला साइडमा बस्ने रहर छैन, हामीलाई पनि एउटा राम्रो ठाउँ व्यवस्थित होइन, ठिक छ सबैलाई दिनुपर्छ भने छानबिन गरोस्, छानबिन गरेर दियोस्, को पर्ला नपर्ला, सबै एउटै रङको यहाँ छ भन्ने म पनि भन्दिनँ, एउटै क्याटेगोरीको यहाँ छ भने म पनि भन्दिनँ, तर एउटा छानबिन गरेर एउटा राम्रो तरिकाले व्यवस्थित गरिदियो भने चाहिँ यसमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
एउटै क्याटेगोरीको छैन।
तर छिट्टोभन्दा छिट्टो गरिदियो।
महानगर केही समय त हामीले देख्यौँ तपाईँहरूको महानगरसँग टसल पनि बन्यो होइन? त्यस्तो किसिमको द्वन्द्वात्मक अवस्था थियो महानगरसँग।
हजुर हजुर,
महानगरसँग केही डेलिगेसन लिएर जानु भएको छ तपाईँहरू अहिले पछि
हामीले पुरै डेलिगेसन दिएर गएको छ, बसेर सम्झौता गरौँ, कुराकानी गरौँ।
यो बर्खाको बेलाको लागि?
बर्खाको लागि चाहिँ गएको नि, योभन्दा अगाडि जुन हाम्रो यो 2080 मङ्सिर 12 गते पनि एकचोटि डोजर आउँदाखेरि त्योभन्दा अगाडि पनि हामीले बिना सूचना आएको थियो नि त डोजर, त्यतिखेर पनि बसौँ सम्झौता गरौँ भन्दाखेरि उनीहरूले मान्नु भएन, डाइरेक्ट आयो, न सूचना न केही, डाइरेक्ट आएर हामीलाई जे होस् बेला बेला कचकचाइरहन्छ।
कति बस्ती छन् यहाँ, कति घर होला?
यहाँ हामी अहिले टोटल 145 धुरी छौँ।
145 धुरी।
हजुर
रात्रिको समयमा 145वटा घर धुरी यहाँ बिचलीमा हुन्छ।
हजुर हजुर, एकदम बेसी हुन्छ, एकदमै गाह्रो छ। अब सरकारले
के भन्न चाहनुहुन्छ हाम्रो सङ्घलाई, स्थानीय तहलाई?
अब स्थानीय तहलाई त्यही हो, राम्ररी अब व्यवस्थित यसरी अब हामीले भन्नुपर्दा उहाँहरूले हेर्नु पऱ्यो कि के भइरहेछ, उहाँहरूको पनि त आँखा देखिरहेछ नि, कुनै यो रहरले बस्या त होइन यहाँनिर, सबै कुनै गाह्रो कोही 77 जिल्लाको मान्छे छ यहाँनिर, कुनै न कुनै एउटा गाह्रो भएर त आएको हो नि। सबै रहरले म यहाँनिर बस्छु भनेर कोही बस्दैन। यहाँ लामखुट्टे खोरहरू यो पानीको बेला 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 बानिने डोजर ल्याएर बच्चा बच्चा तर्सिने, यहाँनिर त धेरै किसिमको मान्छे छ।
एक यो स्थानीय तह र तपाईँहरूको द्वन्द्वको डर, अर्को चाहिँ खोला बाढी पहिरोको डर, त्रास भनेको दुवै किसिमको छ।
हजुर हजुर, दुइटै डर छ हामीलाई, दुवै किसिमको त्रास छ। त्यही भएर यहाँको बच्चाहरू पनि अलि बेला बेला अब हाम्रो यहाँनिर घटना पनि भएछ। अस्ति डोजर ल्याउँदाखेरि हाम्रो यहाँ 2जना व्यक्तिको मृत्यु भएको छ, हार्ट एट्याक भएको छ एउटा, त्यो पनि हामीले उसमै गरेर भनौँ न यहाँको लागि उ गरेको ज्यान दिएको पनि छ दुईजनाले। अब सकेसम्म त्यो स्थानीय तहले एउटा राम्रो ढङ्गले हेरेर व्यवस्थित गरिदिनु पर्यो होइन। हामीलाई यही चाहिन्छ भनेर हामी जिद्दी गरेका छैनौँ, हामीलाई एउटा राम्ररी छानबिन गरेर व्यवस्थित गरिदियोस् कुन ढङ्गले, तर चाँडोभन्दा चाँडो, ढिलो मात्र नगरोस्।
हस् दाइ, तपाईँको यो अब आज हामी जुन अवस्था देखिरहेछौँ तपाईँहरू सतर्क रहनु होला, त्यही भन्छौँ। शुभेच्छा हाम्रो छ हामीले तपाईँहरूलाई।
मेरो परिचय लक्ष्मी यादव, म धनुषाबाट आउनुभएको थियो होइन।
लक्ष्मी यादव, तपाईँको यहीँ हो वासस्थान?
म यहीँ छपरामा बसिरहेको छु, खोला किनारमा, खोले किनारमा।
यतापट्टि खोला केदारमा। यो अहिले यो बर्खा यत्रो छ होइन, यहाँ हामीले देखिरहेको छौँ बस्तीभित्र पानी पनि पसिरहेको छ। के भन्न चाहनुहुन्छ, यसले तपाईँहरूको जनजीवन कतिको प्रभावित बनाएको छ?
अहिले त जनजीवन त धेरै पानीले चाहिँ प्रभावित बनाउनु भएछ, घरमा पानी छिर्नु भएछ, दुनियाँ गर्नुभएछ होइन। अब मेरो बालबच्चा 5-6 जनाको परिवार हो, यहाँ जैसे कि म त्यसमा बसिरहेछु होइन, बेजोगमा भइरहेछु होइन। खोलाले कहिले बगाउँछ, के गर्छन्, राज्यले पनि हेरेको छैन होइन। समितिले भन्नुभएछ कि त्यो भाइरल बनाउनु पर्दैन होइन। त्यहाँ त्यति बेला चाहिँ कि समेत मिडियाको दबाब छ होइन, त्यही कारणले मिडिया पनि आउँदैन, म खोज्दाखेरि मिडिया आउँदैन होइन। अहिले वो घरमा वास्तविकता जैसे कि हमरा लेनी देनी थियो, लेनी देनी त त्यो जग्गामा छ होइन। जुन घरमा बस्यो,
जस्तो कि तपाईँ अहिले मैले हामीले सोध्न खोजेको, यत्रो बर्खा आइरहँदा तपाईँको घरमा पनि बाढी पसेको छ?
बाढी पसेछ, त्यही त भन्नुभएको थियो, त्यसैलाई आउनुभएको छ।
पस्छ।
एकचोटि जाएर हेर्नु होइन, कस्तोमा बेजोगमा हो के हो होइन। घरमा पानी छिरिरहेछ, रातिमा खोले बगाएर लिएर जान्छ, म के गर्ने? राज्यले यहाँ
डर लाग्छ राति सुत्दाखेरि, ओहो खोला आउला, डुबाउला या त घर बगाउला, त्यो डर लागिरहेको छ?
त डर किन नलाग्छ? अहिले सबै परिवार जीवन त हो, मनुष्य त हो, त त्यसै कारणले त उहाँ त जे छ कि डर त लागिहाल्छ होइन। रातिमा सुत्न पाउँदैन, रातिमा कहाँ सुत्नुहुन्छ?
राति सुत्नुहुन्न?
यसले बाहिर आउँदाखेरि कहाँ सुत्न पाउँछु होइन। दिनभरि रातिभरि यो खोलाको गोहराउँदा गोहराउँदा हे प्रभु अहिले नबगाऊ न के गर होइन, सबै प्राणीले यहाँ त्यहाँ जस कि म बसिरहेको छु, गरिरहेको छु होइन। अहिले भन्नुभएको थियो, म त त्यही प्रस्ताव म जहाँ पनि राख्छु भाइ।
तपाईँ अलिकति जस फरक डिफ्रेन्टली एबल्ड हुनुहुँदो रहेछ होइन?
हजुर हजुर, म अपाङ्ग मान्छे हो होइन,
खुट्टामा समस्या छ। खुट्टामा समस्या पहिलेदेखि हो?
जन्मैदेखि त्यस्तो हो, जन्मदेखि त्यस्तो हो।
जन्मदेखि नै?
यहाँ बस्दाखेरि अहिले जहाँ पनि यहाँको समितिले पठाउनु भएको थियो, फलाना ठाउँ जा, चल्ना ठाउँ जा, सबै ठाउँमा गएको थियो। यहाँ एकजनाले दिनुभएछ, एकजनाले रोक्नु भएछ। अरू अरू मान्छेलाई जैसे कि ठुलो ठुलो दिनुभएछ, धेरै धेरैमा जस्तो कि घर बनाउनु भएछ।
दाइ, जस्तो कि नि हामीले सोध्न खोजेको, अब तपाईँ त अलिकति खुट्टामा पनि समस्या रहेछ होइन? अब यत्रो बाढी पहिरो आउँदाखेरि भाग्नुपर्ने अवस्था आउन सक्छ या त फेरि ज्यान जोगाउनु पर्ने अवस्था आउँछ, त्यतिखेर त गाह्रो पर्छ होला नि तपाईँलाई।
हजुर हजुर, आउँछ आउँछ, धेरै गाह्रो छ, भाग्न सक्दैन, केही गर्न सक्दैन होइन। त्यो कुराले जैसे कि म त जैसे कि यस्तो त गरेको छैन होइन, दुनियाँ गर्नुभएको छैन, म कसरी भाग्ने, के गर्ने नगर्ने होइन। मेरो धन समस्या धेरै छ।
कतिजनाको परिवार हुनुहुन्छ तपाईँ?
यो 5-6 जनाको परिवार हो।
तपाईँ यस्तो अवस्थामा यहाँ आएर किन बस्नुभयो? खोला छेउछाउमै बस्नुपर्ने अवस्था कसरी आयो?
अब एउटा कुरो, म त रोड विभागको मान्छे हो, म त रोडमा मागे चाङ्गेर खाइरहेको छु होइन। यहाँ खाली ठाउँ देखियो, यहाँ छपरा बनायो, छपरामा बस्यो होइन होइन।
कति वर्ष भयो यो बनाएको?
यहाँ मेरो जस्तो कि 10 वर्ष भइसक्यो, 10 वर्षसम्म यहीँमा बसिरहेको छु होइन।
10 वर्ष भयो। के भन्न चाहनुहुन्छ सरकारलाई?
जुन बेलामा जैसे कि बालमले आउनुभएको थियो डोजर लिएर, बालम शाह होइन, मेयर साहेब आउनुभएको थियो डोजर लिएर, त्यो बेलामा यहाँको समिति, यहाँको मान्छे यो अपाङ्गलाई त्यो अगाडि गरिदिए होइन, त्यसलाई छोड्छ, त्यहाँ ढोङ्गम रोराले फाल्नु भएको थियो।
बालेन शाह मेयर साहब।
त्यो बेलामा म मर्दाखेरि के भयो, मेरो बालबच्चा त बिलट्नु भएछ होइन। त्यो बेलामा म अगाडि भएर म त्यस जुलुस नारा गर्दाखेरि म भाइरल भएको थियो। त्यो बेला
भनेको तपाईँले भन्न खोज्नुभएको जतिखेर त्यो बालेन शाह र तपाईँहरूको एउटा टसल परेको थियो त्यतिखेर फ्रन्ट लाइनमा तपाईँ हुनुहुन्थ्यो, अहिले चाहिँ यहाँका नेताहरूले तपाईँलाई बायकट गरेका छन्, मान्दैनन्, तपाईँको समस्यालाई सुन्दैनन्।
हजुर हो, बाइकाट गरेको छ, मान्दैन, सुन्दैन। अहिले सुन्नुभएको थियो नै कि त्यो भाइरल बनाउन पाउँदैन होइन। यहाँको नेताकोहरू, नेताको नेतृत्व
सुकुम्बासी बस्तीकै नेताहरूले त्यस्तो गरेको।
त्यस्तो गरेको। यहाँ यो त ठुलो ठुलो नेता छन्, माओवादीको नेता हो होइन, यहाँ एमालेको नेता हो, काङ्ग्रेसको नेता हो, सबै यहाँ बस्नुभएछ। अहिले भन्नुभएको थिएन कि यसमा नेता कोही पनि छैन, सबै नेता हो, सबै जमिनदार हो होइन। सबै नेताहरू, सबै माओवादीका नेता छन् यसैमा, काङ्ग्रेसका नेता छन् यसैमा, एमालेका नेता छन् यसैमा।
बस्तीको नाममा राजनीति गरिरहेछन्।
बस्तीको बारेमा राजनीति गरिरहेछ। हेर्नु न, यसको के नाम छ रे, बुढो जे छ माओवादी एमालेको।
अन्तिममा तपाईँलाई मैले भन्न चाहेँ, के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई त म यही भन्न चाहन्छु होइन, म अपाङ्ग मान्छे, म नेपालको नागरिक छ, मलाई सबै छन् यहाँ होइन। यो सुकुम्बासी जग्गा त कसैको नम्री त छैन, अलानी जग्गा छ, सरकारको जग्गा छ। सबै माग्दाखेरि जसको सरकारले दिइरहेछ, हाम्रो किन नदिइरहेछ?
सरकारले एउटा छपरी, दुईटा कोठलीको लागि छपरी दिनु पर्यो, हैन?
अन्त जग्गा दिएर घर बनाइदिनु पर्यो।
यहाँ घर बनाइदिनु पर्यो। यो सुकुम्बासी बस्ती जुन बेलामा बस्नु भएछ त्यही बस्तीमा जस्तो कि एउटा ठाउँ दिनु पर्यो, हैन? हामीहरू त जे गुजर गर्न पाउँछु यहाँबाट, हैन?
हस्, तपाईँलाई धन्यवाद।
त्यही कारण धन्यवाद।
धन्यवाद दाइ।
मेरो नाम झबरलाल उराव सुमन, म संयुक्त राष्ट्र सुकुम्बासी मोर्चा नेपालको म केन्द्रीय सचिव
भनेको यो बस्तीको तपाईँ एउटा नेता
नै, देशभरिकै हो।
देशभरिकै, तर यो बस्तीमा यस्तो खालको प्रभाव हामीले देखिरहेका छौँ, बाढी पहिरो होइन, बर्खा, निरन्तरको बर्खाले चाहिँ प्रभावित बनेको छ यो ठाउँ। तपाईँहरूले यहाँको स्थानीयहरूका लागि यहाँले भनिहाल्नुभयो म देशभरको नेता, के गर्नुभएको छ?
होइन, हामीले सबैसँग सम्पर्क गरिरहेका छौँ, कहाँ डुबान परेको छ, के भइरहेछ त्यो सबै हामीले सोधिरहेका छौँ है। अब त्यो बङ्सीघाट डुबिया छ, बल्खु डुबिया छ, शान्तिनगर डुबिया छ, यावत तपाईँको चाहिँ अब यो पानी जाँदाखेरि तराईमा पनि कति डुबान क्षेत्र हुन्छ। हामी तपाईँको जुन 70 लाख सुकुम्बासीहरूको चाहिँ नेतृत्व गर्ने मान्छे, अब कमसेकम अब त्यहाँ सम्पर्क नगरे भने त हुँदैन, त्यो त्यहाँ गर्नु पर्यो।
सम्पर्क गर्नुभयो या त फेरि यहाँको समस्या समाधान गर्नका लागि केही पहल पनि गर्नुभयो?
यहाँको समस्या समाधान गर्नका लागि चाहिँ सबभन्दा पहिला त यहाँको 11 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ नि हिरालाल तन्दुकार, उहाँले नै गर्नुभएको हो त्यो, सबभन्दा उहाँले गर्नुभएको छ।
यो बर्खाको पीडा नि सुकुम्बासी बस्तीमा बसेका तमाम घरधुरीहरूले कसरी महसुस गर्छन्? तपाईँ आफै पनि यो बस्तीमा बस्नुहुन्छ कि रातिको बसाइ दिनको बसाइ तपाईँको यहीँ हुन्छ या अन्यत्र कतै हुन्छ?
होइन, बेलुका तपाईँ चाहिँ नि अब 2 बजे राति आए, के अरे राति 2 बजे आए पनि हुन्छ, मेरो घर ऊ त्यही हो, यहीँ हो।
बसाइ यहीँ हो। फेरि यहाँ त कति के छ भन्दाखेरि चाहिँ नेताहरू सुकुम्बासीकै नाममा नेतागिरी गर्ने, तर फेरि आफ्नो बसाइ आफ्नो घर चाहिँ अन्त राख्ने, यसो यहाँ बेला दिउँसो आउने, यसो हाई हेलो गर्ने, राति चाहिँ अन्त गरेर बसिदिने, त्यस्तो नि छन् क्या यहाँ नेताहरू, त्यही भएर सोधेको।
होइन, तपाईँले अब यहाँ आएर मैले भने त रातिको 2 बजे 1 बजे जतिखेर पनि तपाईँले आएर सोध्न सक्नुहुन्छ, मेरो नम्बर पनि लिएर जान सक्नुहुन्छ।
तपाईँ यहीँ बस्नुहुन्छ?
म यहाँ कन्टिन्यू म सुकुम्बासीहरूको लिडर भइसके पछाडि सुकुम्बासी बस्तीमा बस्नुपर्छ। सुकुम्बासीको लिडर भनेको सुकुम्बासी बस्तीमा बस्नुपर्छ, बाहिरको मान्छेले नेतृत्व गरेर हुँदैन।
त्यसो भए अब दिन त कटो कटो, रात कसरी कटाउने सोच्नु भएको छ?
रात त अब म त किनभनेदेखि छाता लिएर अघिदेखि म हिँडै हिँडेको छु, अझै पनि अब पानी पऱ्यो भनेदेखि अझै म हिँड्छु। योभन्दा अगाडिको बर्खामा पनि हिँडेको थिएँ म, अझै पनि हिँड्छु म है। अब म अझै पनि हिँड्छु, तर तपाईँको चाहिँ नि अब यो यति मात्रै होइन, बस्तीमा जब जब खतरा हुन्छ, जब जब तपाईँको चाहिँ नि अब खतरा भन्नुभन्दा पनि समस्या भनौँ न, समस्या पर्दाखेरि रातदेखि लिएर हामी सबै कुराको पहल कदमी पनि गर्छौँ। हामी सङ्घ संस्थादेखि लिएर संयुक्त राष्ट्र सुकुम्बासी मोर्चा नेपाल भनेको यो सानो होइन, यो देशव्यापी नै हो। मैले भने त म त यसको सचिव हो। सचिव भएको नाताले मैले चाहिँ के भन्छु भनेदेखि जहाँनिर खतरा या त तपाईँको त्यो समस्या परेको छ त्यो ठाउँमा हामी जहाँ पनि पुग्छौँ हामी। पुगेर त्यो ठाउँमा चाहिँ नि कसलाई गुहारेर हुन्छ, सरकारलाई गुहारेर हुन्छ या त कसलाई गुहारेर हुन्छ, हामीले सुकुम्बासीहरूको लागि चाहिँ नि समस्या समाधान गरिरहेका छौँ अहिलेसम्म चाहिँ।
तब यो वर्षौँको समस्या हामीले देख्छौँ है, थापाथली बस्ती, यतातिर चाहिँ सिनामङ्गल बस्ती, त्यता बल्खुतिर होइन, कालीमाटी साइडतिर पनि अलिअलि होइन। तर तपाईँले भन्नुहुन्छ समस्या हामीले समाधान गर्छौँ, समस्या जहिलेका जहिले जिउका त्यौँ जस जहिले पनि यस्तैको यस्तै छ। यो समस्या समाधान भयो जस्तो लाग्छ?
होइन, त्यो त राज्यले गर्नु पर्यो नि।
किन गर्न सकेन? तपाईँहरूले पनि त पहल कदमी त्यो किसिमको देखाउनु नभएको हो कि या उहाँहरूले नसुनेको हो?
हामीले अहिले तपाईँको चाहिँ पछिल्लो समयमा जो बालेन्द्र शाह मेयर साहब उहाँ निर्वाचित भएर आउनुभयो नि, धेरै पटक हामी, म तपाईँलाई अहिले के तपाईँ मेरो घरमै लिएर जाउँ, तपाईँलाई म सम्झौता गरेको पत्र देखाउँ, हेर्नुहुन्छ तपाईँले? म देखाउँछु अहिले।
सम्झौता गर्नुभएको छ तर समस्या समाधान भएन।
गर्नुभएको छ। राष्ट्रिय भूमि आयोगसँग चाहिँ नि सम्झौता गरेको पत्र तपाईँ हेर्नुहुन्छ, अहिले खिचेर लिएर जानुहुन्छ, म दिन्छु तपाईँलाई। म उहाँले कमसेकम तपाईँको चाहिँ नि त्यो हस्ताक्षर गर्नुभन्दा अगाडि सोच्नु पर्थ्यो, या त उहाँले चाहिँ नि कमसेकम होइन मैले सम्झौता गर्नु हुँदैन थियो भनेर भन्नु पर्थ्यो। उहाँले मङ्सिर 12 गते, पोहोरको मङ्सिर 12 गते डोजर लिएर आएको त तपाईँहरूलाई पनि अब त्यो अब भनौँ न थाहा पाउनुभयो नि त्यो होइन।
हामीले थाहा पाएका थियौँ, हामीले आफैले यहाँ आएर न्युज पनि बनाएका थियौँ।
त्यो भइसके पछाडि तपाईँको चाहिँ त्यो सम्झौता गर्ने अनि त्यहाँबाट जबरजस्ती डोजर लिएर आउने समस्या समाधान हो। तर अहिले चाहिँ उहाँको दिमागमा पनि उहाँको बुद्धिमा पनि त जे होस् अहिले चाहिँ नि अब जनतालाई सेवा गर्नुपर्छ भन्ने लागिरहेको छ।
अब यो अहिलेको जुन समस्या छ बर्खाको, यो रुझान, यो बाढी पहिरो, यसबाट चाहिँ कसरी उन्मुक्ति पाउने?
होइन, यो उन्मुक्ति भनेको तपाईँको चाहिँ कसरी पाउने भनेर भन्नुभन्दा पनि यहाँको स्थानीय जो सरकार छ नि, स्थानीय सरकारले पनि होइन अस्ति भर्खरै वडा अध्यक्षको मार्फत आएका ती कर्मचारीहरूले हामी यहाँबाट वाल लगाइदिन्छौँ, ब्युटिफिकेसन बनाउँछौँ, अनि त्यहाँबाट चाहिँ अर्को बाटो बनाउँछौँ, तपाईँहरूले एक लाइन मिलेर बस्नुहोस् भनेर भन्नुभएको छ। हामीले त्यो पनि पहल कदमी गरेर एउटै मात्रै यो घर छ, बाँकी अरू केही छैन हामीसँग चाहिँ नि। यसरी गरिरहेका छौँ हामीले। उहाँहरूले बाटो बनाउने, अब यो त बागमती सभ्यता एकीकृतले भनौँ न, उसले चाहिँ मास्टर प्लान त अहिलेदेखि होइन, यो गुरु योजना त्यो भनेको पहिलादेखिको हो क्या। अब यहाँबाट त बाटै बनाउने भन्ने कुरा हो।
यो समस्या समाधान हुन्छ भन्नु खोज्नु भएको? हस्, तपाईँलाई
मैले अब यति पनि भन्छु कि म के भन्छु भनेदेखि यही ठाउँलाई हामीलाई चाहिन्छ भनेर हामीले पनि त्यो धर्ना कस्या पनि होइन, राज्यले व्यवस्थापन गर्नुपर्छ यो। किन भन्दाखेरि यो राष्ट्रिय भूमि आयोगले खोलेको जुन अब त्यो फर्म थियो नि, त्यो फर्मलाई चाहिँ नि उहाँहरूले कार्यान्वयन गरेको भए पाउनेले पाउँछ, नपाउनेले पाउँदैन, आफ्नो जिल्लामा जान्छ या कहाँ जान्छ, के गर्छ, कसो गर्छ, त्यो त अब तपाईँको चाहिँ मापदण्ड छँदैछ त त्यो होइन। यो संविधानले कोरिसकेका कुराहरूलाई त अब तपाईँले चाहिँ अब मान्नु, तपाईँले मान्ने कि नमान्ने? तपाईँले मैले एक घुसा हानौँला अरे, खोलामा झर्नु होला तपाईँ, कानुन लाग्छ कि लाग्दैन मलाई? कानुन बने के को लागि भन्दाखेरि हान्नु हुँदैन, बोलेर हुन्छ भनेदेखि बोलेर गर्ने हो नि त, त्यो कानुनले अब त्यो दिएको छैन नि त। त्यसो भएको हुनाले कानुनले बनाएको कुराहरूलाई चाहिँ नि उहाँहरूले चाहिँ संविधान तह तपाईँको चाहिँ कोरेको कुराहरूलाई उहाँहरूले मान्यता गरेर त्यहाँबाट आउनु पऱ्यो, फर्म भर्नु पऱ्यो। फर्म भरिसके पछाडि ठहरेको मान्छेलाई दिने हो, नठहरेको मान्छेलाई जाऊ जाऊ।
यहाँबाट स्थानान्तरण गर्ने। हस्, धन्यवाद तपाईँलाई।
हस्, thank you.